केही हुन्न कि रमाइलो हुन्छ। ल हामी सबै चाहिँ धनगढीबाट डडेलधुरा जाँदैछौँ। अनि त्यसपछि यहाँ सबैलाई नमस्ते।
हेलो सर,
हजुरको नाम चाहिँ?
मेरो नाम महेश साकी सर।
महेश साकी हुनुहुन्छ उहाँ चाहिँ, उहाँ पनि डडेलधुराबाटै हो। अनि हामी सबै यसरी जाँदैछौँ। अनि एकजना साथी चाहिँ बाइक नै चलाउनु हुँदो रहेछ, तर बाटो एकदमै खराब भएर जिप बेगर बाटो नै भएन भने त हजुरको यहाँ सर चाहिँ
बाटो नै खराब भएर चलाउनै नसक्ने स्थिति, त्यही भएर गाह्रो छ, रोड एकदम खराब।
हो। त्यही त, त्यही त। अनि त्यसपछि यो यहाँ दाईहरूको पनि एकदमै ठुलो समस्या। अनि बहिनी हजुरहरू चाहिँ कहाँ जाने हो? दिपाल जाँदै हुनुहुन्छ बहिनीहरू चाहिँ। अनि हामी बाटोमा खाँदै खाँदै गफ गर्दै गर्दै समाधान के हुन सक्छ भन्ने पनि हो, गाली मात्रै गर्ने इन्टेन्सन पनि होइन, यो गाली मात्रै गर्न हुँदैन अब हामीले। अनि त्यही भएर मेरो विचारमा यसको समाधान चाहिँ के हो भन्दै गर्दाखेरि चुनावमा चाहिँ हजुरहरूले यसरी यो बाटो यति खराब छ, यो पैसा लिएर चाहिँ भोट दिँदै गर्दाखेरि जिन्दगीभरि दुःख पाइन्छ होइन। सबैले यो चाहिँ बुझ्नु पर्यो, नभए भने सधैँभरि यसै गरी दुःख पाइने भयो। अनि के हुन्छ भन्दाखेरि तपाईँले पैसा लिनुहुन्छ, ठेकदारले चाहिँ चुनावमा पैसा लिन्छ, सबै यो भ्रष्टाचार गर्छ बाटोमा। अनि त्यसपछि त्यो पैसा चाहिँ ल्याएर हजुरहरूले बाँड्ने चुनावमा, अनि फेरि उठाउनु पर्यो। अनि यही साइकल सधैँभरि हुन्छ। अनि त्यही भएर हामीले त देख्छौँ विदेशतिर नेताहरू सबै साइकलमा हिँडेको पनि देख्छौँ। इभन हाम्रै छिमेकमा सी जिनपिङ भयो होइन त, सबै देख्छौँ नि सामान्य तरिकाले हिँडेको।
हजुर सर,
तर हाम्रा नेताहरू त हेलिकप्टरमा आउनुपर्छ भन्छन् फेरि यहाँ त होइन त।
हजुर हजुर सर।
अनि त्यही भएर नेताहरू पनि यसरी सामान्य तरिकाले हिँड्यो भने चाहिँ जनताको समस्या बुझिन्छ। अनि त्यो नेताले कति खर्च गरेछ भन्ने पनि बुझ्नुपर्छ होइन त। हजुरहरूको के छ धारणा यसमा?
ल भन्नुहोस् तपाईँ।
हजुरहरू केही छ भने भन्नु,
हाम्रो धारणा भनेको चाहिँ हामीहरूलाई गाडीको सुविधा होस्।
बहिनीले भन्नु त ल, के हो हजुरहरूको धारणा?
आफ्नो आफ्नो धारणाहरू
भन्नु न केटा दाजुभाइ।
आफ्नो आफ्नो धारणाहरू सभ्य।
हाम्रो धारणा भनेको चाहिँ हामीहरूलाई चाहिँ अलिकति सुविधा हुनु पर्यो, रोडहरू राम्रो हुनु पर्यो,
यो देश विदेश बुझ्नुहुन्छ, हुन्छ।
रोडको यो रोडको सुधार हुनु पर्यो।
सुधार हुनु पर्यो।
यो गाडीमा बस्यो भने खानै खाएको पचिँदैन त के गर्ने त अब?
बाटो घाटो त्यस्तो छ, राम्रो मान्छेलाई भोट हाल्नु पर्यो, लास्टमा त बिक्री हुनु पाएन।
भोटको चुनावको बेलामा आउने, अब पछि चाहिँ यता आउँदैन आउने।
लास्टमा आफ्नै कार्यकर्तालाई पाल्ने होइन, लास्टमा स्याहार्छ।
ल बुवा भन्नुहोस् ल, ल बुवा
सब बोल्नु अङ्कल तपाईँ।
भन्नुहोस्, अहिलेको यो राजनीतिक घरमा कस्तो छ भने नेताहरूको आफ्नै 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 कार्यकर्तालाई मात्र पाल्ने, रोडलाई को ठेका हुने, बाख्रा पाल्नेको ठेका हुने, गाई पाल्नेको ठेका हुने भने चुनावको बेला यस्तो गर्छु उस्तो गर्छु भनेर
भन्नु ल। ठिक छ, म यसरी भन्छु ल। ल्याऊ। हो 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 हो
पछि चुनाव सिद्धिएपछि के गर्नुहुन्छ?
जितेर गइसकेपछि अब हेलिकप्टरमा आउने, जनतालाई यस्तो दुःख दिने, त्यो शेरबहादुरजी तपाईँको यो चाल भने
हो हो हो। अनि यस्तो अब यसलाई धेरै गाली गर्न पनि हुँदैन बुवा।
गाली त किन गाली दिने?
अब यस्तो, अब यसको समाधान के हो भन्दाखेरि हामी जनताले पनि पैसा लिएर भोट दिनु भएन।
भोलि चेलोलाई उठाउँछु डडेलधुराबाट भन्नुहुन्छ, पर्सि चाहिँ कैलालीबाट स्वास्नी उठाउँछु भन्नुहुन्छ।
हो हो हो
यो हुनु हजुरका काम। म शिखर तिनको सकरा महारा हुँ,
बाटोघाटो
हो हो, ठिक हो।
यो विरोध नमान्नु होला।
त्यही भएर अब चाहिँ हामी जनताले पनि यो एकदमै पैसामा चाहिँ गर्नु भएन, होइन भने सबैले दुःख पाइन्छ। अनि नेताहरू पनि सामान्य रूपमा ऊ कसरी चलिरहेको छ पनि हेर्न पर्यो, उसको लवाई खवाई हेर्नु पर्यो, उसको कमाइ कति छ र लवाई खवाई कति छ, अनि कहाँबाट कमाइरहेछ होइन। हामीले शेरबहादुर लगायत सबैलाई नै सोध्नु पर्यो, उहाँको कमाइ के हो, धमाइ के हो, अनि यस्तो रहन सहन कसरी छ होइन, अनि उहाँको फ्यामिलीमा।
कहिले भतिजालाई मन्त्री, भतिजालाई मन्त्री बनाउँछु भन्छ।
हो त, हो त,
यो एक के भने प्रधानमन्त्री भयो भने के पनि गर्ने, आफ्नै
हो।
बाटाघाटा यस्ता बनाएका छन्, प्लेनमा आएर गणतन्त्र आउनुहुन्छ।
प्रमुख भनेको चाहिँ चुनावमा नेताहरू भनेको जति सक्यो सिम्पल हुनपर्छ। हेर्नु, यो जम्मै ठग्ने, जम्मै जम्मै बढी खर्च गर्ने गरे तपाईँलाई लुटेरै छोड्छ त्यो नेताले, तपाईँलाई चुसेरै छोड्छ। त्यति कुरा चाहिँ हामीले ख्याल गर्न पर्यो। अब 84मा चाहिँ सबै एकदम सिम्पल नेताहरू जो सिम्पल तरिकाले आउँछन्, जसको भ्रष्टाचार गर्दैनन्, जसले काम गरेर खान सक्छ होइन, काम गरेर खान नसक्ने नेतागिरी मात्रै गर्नेहरूलाई जिताउनु भएन। अन्त बहिनी तपाईँको थट चाहिँ के छ यसमा?
किन हाँस्न छौ भन न, तिम्रो धारणा के छ, विचार के छ, कस्तो धारणा छ?
भन्नु न के छ हजुरको विचार के छ? ल
मलाई एक कुरो भन्नु मिल्यो त। जुन सबै ठाउँमा हेर्छ, देश विदेश 77वटा जिल्लामा हेर्छन् तिमीलाई,
त्यही त
त्यही हो, आफू जितेर बाहिर गएर
नेपालको विश्वमै देख्छ।
हो।
अनि ऐस आराममा
एकदम बहिनीलाई धेरै धेरै धन्यवाद। म पनि यस्तो हुन्छ, यसमा चाहिँ एकदमै राम्रो हो होइन, सबै आउन पर्यो, बुझ्न पर्यो, समस्या बुझ्न पर्यो, अनि बुझेर इमान्दार पनि हुन पर्यो। फेरि समस्या मात्रै बुझेर भएन, बुझ्न त बुझिरह होला नि त अहिलेको नेताहरूले पनि होइन, तर त्यसलाई कार्यान्वयन गर्नलाई इमान्दारी त चाहियो नि त होइन।
अनि
अनि कमाउने चाहिँ 50,000 अनि खर्च गर्ने चाहिँ 50 लाख गऱ्यो भने त कसरी चल्यो त, अनि लुट्न पर्यो। त्यही भएर सबभन्दा देशको प्रमुख समस्या, बाटोघाटोको प्रमुख समस्या भनेको भ्रष्टाचार हो। भ्रष्टाचारको निवारण भनेको चाहिँ पहिले सुरु नेताको आम्दानीको स्रोत, पेसा के हो, काम के गर्ने हो, अनि कसरी चाहिँ चुनावमा खर्च गर्ने हो होइन।
अनि
चुनावमा खर्च गर्नेहरूले लुटिदिने हो सबै,
अनि हाम्रै पैसा लुट्छन् तिनीहरू, होइन लुट्दैन।
तपाईँकै गाडीकै पैसा लुट्छन्।
अनि त्यत्रो कर छ, बाटोघाटो त्यस्तो छ, गाडी कति मार्ग छ, हामी धनगढीदेखि सिलगढी पुग्ने बाटो कति मार्ग छ, कति दुःख हुन्छ बर्खामा, त्यस्तो पैसा जानलाई पनि दुःख हुन्छ।
हो हो हो। अनि यो गाडीमा चाहिँ अब सपोज गाडीमा पनि तपाईँहरूले 500 रुपियाँ, 1000 रुपियाँ, 5-7 हजार दिन्छन् होला चुनावमा, अनि फेरि सपोज जनताहरूलाई पनि। अनि यो दुःख हेर्नु त, यो बाटो कम्तीमा त्यो नदियो भने त गाडीको रिपेयर मेन्टेनेन्समा कम खर्च हुन्थ्यो होइन।
अनि अनि अनि
यो गाडीको ब्रेकहरू कति बिग्रिन्छ, नयाँ गाडीहरू उत्तिखेरै पुराना हुन्छन् होइन।
सबभन्दा बाटोघाटो राम्रो हुनु पऱ्यो, शिक्षा स्वास्थ्य राम्रो हुनु पऱ्यो, जनताले बुझ्नु पऱ्यो।
अँ हो हो
चुनावको बेला के गर्छन् कि ल तँलाई यस्तो ठाउँ लगाइदिन्छु, तँलाई यस्तो गरिदिन्छौ, चुनाव जितिसकेपछि ए ल मुल्ला राखेनन्, चुनावमा घर घर आउँदैन त हामी तपाईँलाई राम्रो काम गरिदिन्छौँ, यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ भनिदिन्छन् नि त।
हो हो हो
काम के गर्दैनन्, चुनाव मात्र भन्छन्, अरू टाइममा सोध्दैनन्।
हो हो, त्यही त।
जुन त चुनावको बेला मात्र आउँछन् होइन, घर घरमा ए ल गरिदिन्छु भने चुनाव सिद्धियो, जो जितिसक्यो भने पछि मूल्य हुन्न, त्यो मान्छे मरेको छ कि बिरामी छ कि।
हो हो हो। म त हेर्नु, म काम गर्छु भनेको थिएँ, दुई ड्राइभर छ, काम गरेँ, अब आएँ हेर्नु, यो आनन्दले हजुरहरू जस्तै गरेर आएको छ है म चाहिँ।
अनि तपाईँ हामीसँग यात्रा गर्नु लाग्छ सार्वजनिक गाडीमा, सबै जस्तै गर्नु पऱ्यो क्या।
हो हो
प्रधानमन्त्री भएर पुरा अगाडि पछाडि पुलिसको गाडीहरू चुनावमा सानो आउने के फाइदा त होइन?
हो, त्यही त। हो
कुरा बाटोघाटो राम्रो हुनु पऱ्यो, सबैलाई जनतालाई बुझ्नु पऱ्यो कि जुन मार्ग बुझ्नु पर्ने,
हो हो, त्यही त।
सबैलाई चाहिने शिक्षा स्वास्थ्य त्यो हो कि चाहिने भने
हो, ठिक छ,
के हो धारणा, केही पनि परिवर्तन हुनु पऱ्यो चौरासीमा, धम्काइ हुनु पऱ्यो,
ठिक छ ल। हो, त्यही त। चौरासीमा चाहिँ परिवर्तन कस्तो हुन्छ जस्तो लाग्छ त हजुरलाई? व्यापक होला या कस्तो होला?
अनि व्यापक हुन्छ, पहिलेभन्दा धेरै सुधार हुन्छ, अझै अझै राम्रो हुन्छ, प्रगति हुन्छ।
हो है। हो। अनि तपाईँ डडेलधुरामै हुनुहुन्छ, डडेलधुरामा कस्तो होला चौरासीमा?
चौरासी राम्रै होला सर, पहिलेभन्दा त राम्रै मत पाउनु होला, त्यो सम्भावना धेरै होला तपाईँको होइन।
हो, त्यही त। हो, अब प्रयास गरौँ, म इमान्दार प्रयास गर्छु, म चाहिँ पैसा खर्च गर्दिनँ।
हजुर
अनि मैले चुनाव जितिसकेपछि पनि मलाई जागिर लगाइदिने ऊ लगाइदिने चाहिँ नभनिदिनु है, मलाई चाहिँ समस्या हुन्छ। म बरु बाटोघाटो राम्ररी निरीक्षण गर्न सक्छु, क्वालिटीको गर्न सक्छु होइन। म भ्रष्टाचार चाहिँ गर्दिनँ होइन, म इमान्दार तरिकाले आफूले सकेको काम गर्छु होइन।
हजुर
यो तपाईँहरूको मत लगेर भ्रष्टाचार गर्ने, भ्रष्टाचारीहरूलाई पोस्ने काम चाहिँ मैले गर्दिनँ, ठेकदारहरूलाई पोस्ने कामहरू चाहिँ गर्दिनँ होइन। अनि त्यसपछि मैले यहाँ तपाईँहरूका समस्याहरूलाई मैले राष्ट्रिय रूपमा उठाउँछु, अनि तपाईँहरू जस्तो समस्याहरूलाई चाहिँ हामीले नीतिगत रूपमै समाधान गर्नुपर्छ कि, यसलाई नीति कानुन बनाएरै कारवाही गर्नुपर्छ कि, त्यो चाहिँ गर्छु मैले। ठिक छ।
किनकि हुनु पऱ्यो, परिवर्तन हुनु पऱ्यो, राम्रो कुरामा आउनु पऱ्यो, पहिले आउनु पऱ्यो।
हो, अब हामी सबै आउन पर्यो।
मान्छे दारू मासु बिक्री हुनु भएन कि चुनाव बेलामा, सबै बुझ्नु।
हो, अब त हुँदैनन् होला,
अब परिवर्तन भयो त भन्नु जस्तो लाग्छ,
अब त हुँदैनन् दारू मासुमा। अब चाहिँ गएको पालि अलिअलि भए पनि अब त धेरै चेन्ज आइसक्यो।
के कुरा परिवर्तन हुनुपर्ने भन्ने धारणा हो।
हो
गरिबहरूलाई हेर्नु, जनतालाई सोच विचार बुझ्नु पर्यो, यसको पीडा छ के छ, मेन समस्या भनेको त्यही हो कि।
हो हो हो
अब हस्पिटल बन्नु पऱ्यो, शिक्षा स्वास्थ्य राम्रो हुनु पऱ्यो कि, तिनवटा कुरा त्यो कुरा हुनु पऱ्यो।
हो हो हो। शिक्षा, स्वास्थ्य अनि बाटोघाटो होइन।
बाटोघाटो अनि
शिक्षा पनि राम्रो हुनु पर्यो, स्वास्थ्य पनि राम्रो हुनु पर्यो।
के काम हुन्छ गाउँतिर, के काम हुन्छ होइन, टोलतिर नि के काम हुन्छ, त्यसमा 50% काम, 25% काम हुन्छ, कामै राम्रो हुन्न होइन।
अनि हो हो हो,
त्यो बाटो यो बाटो पिच गरेर एक महिना नि भयो नि बाटो पिच गरेको, खै खै के छ, कसले के भन्ने बाटो आउँछन् अनि बिल पास गरिदिन्छन्, पैसा खाएर घुस खाएर
त्यही त। हो, जम्मै बाटो बाटोमा हो समस्या। हो, त्यही त।
दुःख पाउने भने जनताले दुःख पाउँछ नि त पछिको दिनमा त, ठुल्ठुला मान्छे कहाँ मन्त्रीहरूले दुःख पाउँछ र।
हो हो। अब यसलाई चाहिँ सबभन्दा मेन चाहिँ भ्रष्टाचारै प्रमुख समस्या हो कि हाम्रो देशको होइन। भ्रष्टाचार मात्रै हामीले नियन्त्रण गर्न सक्यो भने, सपोज गोपी हमालले के गर्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ गोपी हमालले चाहिँ मैले कुरा गरेको 1 लाखभन्दा माथिको सबै टेन्डर मात्रै लगाउने होइन।
हजुर
अनि यहाँ चाहिँ के हुन्छ, सपोज डडेलधुरामा पनि तपाईँ जानुभयो भने 15-20 लाखसम्म चाहिँ त्यो कोटेसनबाट भनेर कम्पनीहरू आउँछन्, 3टा कोटेसन दिन्छन्, अनि पैसा आफै त्यहीँको कर्मचारीहरूले भ्रष्टाचार गरेर पैसा लिएर जान्छ।
हजुर
होइन, त्यो चाहिँ त्यहाँ रहेनछ। मैले अस्ति धनगढीमा नि बसेर आएँ होइन, समाधानको बाटो के चाहिँ हुनसक्छ भनेर, गाली मात्रै कुरा, नेगेटिभिटी मात्रै कुरा होइन, अब समाधानको कुराहरू मात्रै गरौँ।
हजुर
अनि त्यसपछि त्यो एउटा काम भयो हामीले भ्रष्टाचार कम गर्नको लागि। अनि त्यसपछि जो जो कर्मचारीहरू खराब छन् नि, तिनी खराब कर्मचारीहरूले चाहिँ त्यो खराब कुन कुन लेभलमा गरिरहेछ त्यसअनुसार उहाँले 2-3 महिना निलम्बन पनि गर्नुहुँदो रहेछ।
हजुर।
अनि त्यो कर्मचारीहरूले पनि खासमा धेरै ठुलो रोल चाहिँ त्यहाँ खेल्दा रहेछन् कि भन्न खोजेको त्यो भ्रष्टाचार नगर्ने होइन, त्यो पनि मलाई एकदमै राम्रो लाग्यो।
ए हजुर।
अनि उहाँले फोहोर व्यवस्थापनमा सायद नेपालमा पहिलो पटक नै होला अहिले चाहिँ फोहोरबाट पैसा कमाउन थालिसक्नु भएछ होइन, टेन्डर लगाएर उस पैसा कमाउन थाल्नु भएछ कि।
अनि अनि त्यो पानी मिनरल वाटर बोतलहरू
पहिले पहिले 2 करोड 3 करोड कति खर्च हुन्थ्यो अरे त्यो के अरे म्यानेज गर्नलाई होइन, अनि अहिले चाहिँ त्यो फोहोरबाटै टेन्डर गराएर पैसै कमाउन थाल्नु भएछ होइन।
फोहोरमा। हजुर।
भन्न खोजेको एउटा इमान्दार नेतृत्व भयो भने गर्न सकिँदो रहेछ नि त भन्ने उदाहरण हो।
अनि
अनि यो तपाईँहरू गाडीमा चढ्दै गर्दाखेरि नि हामी सबै होइन, यो लगभग हामी जति पनि छौँ यो आज यसमा आएको सबैलाई तपाईँले हाम्रो तपाईँको पनि समस्या हाम्रो पनि समस्या होइन।
हजुर।
हामीले 11 बजे भन्यौँ, हामी त 1 घन्टा कुर्यौँ नि त गाडी सुरु नहुँदा अगाडि।
अनि हजुर।
त्यो फेरि तपाईँको पनि अब प्यासेन्जर नभइकन जाने कुरा पनि भएन होइन।
अनि
अब यस्तो समस्या छ, गाडी बिग्रिया बिग्रियै गर्छ, बाटो खराब छ होइन।
अनि
अनि अब यसलाई चाहिँ हामीले समाधानको रूपमा चाहिँ सायद अहिले भर्खरै पनि हामीले टाइम कार्ड प्रयोग गर्न सकिन्छ। अनि तपाईँहरूले टाइम टाइममा दिने, सबै गाडीले एकैपाटि बाटोमा त किन दिने हो र, बरु एउटा एउटा एक्जिट बनाउने, आधी आधी घन्टाको स्लट बनाउने, त्यति गर्नु त केही ठुलो कुरो छैन।
हजुर।
त्यो भयो भने तपाईँको गाडी पनि भरिन्छ, अर्कोजनासँग लडालड गर्न पनि पर्दैन, हामीलाई पनि सजिलो हुन्छ होइन।
छैन छैन। अनि अनि हजुर।
यो त सामान्य तरिकाले समाधान गर्न सकिन्छ। अनि तपाईँहरूलाई बरु के के सहयोग गर्न सकिन्छ, यो मान्छेहरू चाहिँ सिट सङ्ख्याभन्दा बढी पनि राख्नु भएन कि होइन। अहिले चाहिँ मैले समस्या बुझ्छु हजुरहरूको होइन, तर त्यो चाहिँ हामीले अब कसरी
हजुर। हामीले नि सिटको बढी हाल्ने बाध्यता हुन्छ हामीलाई नि।
हो
हाम्रो सानो गाडी हुन्छ, त्यसले गर्दा उठाउन गाह्रो हुन्छ। अहिले त मान्छे हुँदैनन्, किस्ता उठाउन गाह्रो हुन्छ। सवारी त डुब्ला छ नि त अहिले त, मान्छेभन्दा नि गाडी बढी छन् अहिले त।
हो है, त्यही त हो
तपाईँले देखिहाल्नुभयो, गाडीमा जाने हामी जानुपर्ने धनगढी त सिलगढी जानुपर्ने, तेल खान्छ 10,000 तेल खान्छ, दुईजनाको भत्ता हत्ता हुन्छ।
हो हो
अनि जाने बेला मान्छे हुन्छ, आउने मान्छे हुँदैन।
हो
यी कुराहरू परिवर्तन हुनु पर्यो।
हो। त्यही त तपाईँहरूका पनि समस्याहरू छन्, यिनी समस्याहरूलाई पनि समाधान गर्ने गरेर हामीले चाहिँ सपोज सबैलाई कम्पिटिसन्स नगर्ने तरिकाले एउटा टाइम कार्ड मात्रै प्रयोग गर्यो भने पनि सपोज यो बाटोमा त्यति साह्रो रोकिँदैन।
हुन्छ, गरिदिनु, राम्रो गर्यो।
सपोज 1 घन्टा बढी भन्दा बढी ठ्याक्क त्यो धनगढीमा पनि हामीले अथवा त्यो अत्तरियामा त्यहाँ त गोदावरी पालिकाहरूमा कोअर्डिनेसन गरेर टाइम कार्ड सहितको सिस्टम चाहिँ यति बजी चाहिँ पुग्नै पर्ने, यति बजी त्यहाँबाट छुट्न पर्ने गरायो भने जनतालाई पनि एउटा टाइमको भ्यालु हुन्थ्यो होइन, त्यसमा नि काम गर्न सकिन्थ्यो नि त।
रोकिँदैन। हजुर। हजुर।
त्यो त सायद शेरबहादुरले चाहनुभयो भने त भर्खरै गर्न सक्नुहुन्छ होइन, उहाँलाई त केही समस्या नि छैन होइन। तपाईँहरूलाई पनि त धेरै कम्पिटिसन थियो, जम्मै लाइन लाइनमा हुन्थ्यो नि त, आज यति घन्टामा जान्थ्यो। फेरि यो म विदेशतिर पनि छ कि यो यहाँ नेपालमा मात्रै यो अलिकति सिस्टम नबनेको हो होइन।
हजुर।
सपोज मलाई अहिले सायद पालिका अध्यक्षहरू कसैले पनि मैले भनेको केही नै सुन्नुहुन्न होइन, अनि तर यदि सुन्ने भए चाहिँ मैले त्यो काम चाहिँ गर्न सक्थेँ, अहिले नै गर्न सक्छु कि म 2-4 महिनामै, तर त्यो सुन्दैनन् होइन। अब म आएँ भने तर्सिन्छन् होइन, त्यो त होइन नि त।
अनि
अनि म सिम्पल तरिकाले हिँडिरहेको छु, खाइरहेको छु, अनि यत्तिकैमा पनि तर्सिने कुरा त गर्नु भएन। अनि सबै पालिकाहरू चाहिँ तर्सिनुहुन्छ। अब मैले भनेको पनि सुन्ने खाले पालिकाहरू हुनुहुन्न। अनि पछि चाहिँ तपाईँहरूले 84मा चाहिँ सुन्ने हुनुभयो भने पनि सानतिना आइडियाजहरू पनि हामीले ल्याएर धेरै सामान्य समस्याहरू पनि सामान्य सामान्य समस्याहरू समाधान गर्न सक्यो भने धेरै ठुलो राहत हुन्थ्यो कि जनतालाई होइन त।
राम्रो कुरा हुनु पऱ्यो, राम्रो परिवर्तन हुनु, विकास हुनु पऱ्यो, हरेक कुरा राम्रो हुनु पऱ्यो।
हो हो
कहिले पनि राम्रो 84 राम्रो हुनु, प्रगति होस् होइन, विकास हुनु पऱ्यो।
हो, त्यही त हो।
देवताको आशीर्वाद लागोस् तपाईँलाई, राम्रो होस्।
हस्, धेरै धेरै धन्यवाद। अनि त्यसपछि यो बाटो, यो हाम्रो प्रकृतिहरू चाहिँ साह्रै राम्रो छ डडेलधुरामा। अनि ठ्याक्क धनगढी एकदमै गर्मी छ, यहाँ बाटोमा आउँदै गर्दाखेरि शीतल हुन्छ, रिसिएर आए पनि होइन मुड फ्रेस हुन्छ।
मुड फ्रेस हुन्छ। अनि बाटो चिसो।
हो
तपाईँहरू गोदावरी कुनै बेला नि बाटो पनि कस्तो आनन्द